मानिसका हात हातमा हुने मोबाइलको माध्यमबाट सूचना प्रविधिका अनेकौं क्रियाकलाप, सकारात्मक कार्य तथा सदुपयोग मात्र होइन, यसको चरम दुरुपयोगबाट हुने नकारात्मक घटनाबाट हजुर र हामीहरू पनि प्रभावित छौँ। आउनुहोस्, हामी पनि यस्तै विषयवस्तुमा आधारित सानो सन्देशमूलक नाटक यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। नाटकको शीर्षक रहेको छ प्रविधिको दुरुपयोग।
ए बाबु, तैँले चिया खाइसकिस्? ल हेर त, अहिलेसम्म चिया खाइसकेका छैन। पहिला चिया खा अनि त्यसपछि होमवर्क गर।
ल ल, अब खाइहालेँ, दुईटा मात्र होमवर्क बाँकी छ।
ल ल, छिटो गर, तेरो बुवा पनि आउने बेला भइसक्यो।
मेनुका, ए मेनुका।
ए हजुर, आइपुग्नु भयो।
विश्वास के गर्दैछ?
होमवर्क गर्दैछ। ए बाबु, तैँले होमवर्क सकिनस्?
सिद्धिन आँट्यो।
हेर, अहिलेसम्म चिया खाएको छैन, चिसो भइसक्यो। या अब तताएर ल्याइदिन्छु अनि बुवासँगै खा।
विश्वास, यता एकचोटि यता आइज त।
हजुर बाबा, भन्नु।
तेरो स्कुलको फी कति भएछ? भोलि स्कुलबाट सोधेर आइज है।
ए, स्कुलको फी त अस्तिको महिनाको 5500 अनि यो महिना सुद्धा गरेर 11,000 भयो बाबा।
ओहो, एउटा छोरालाई पढाउनु पनि गाह्रो भइसकेछ।
मैले भनेकै थिएँ नि सरकारी स्कुलमा पढाऊँ भनेर। उसको पढाइ राम्रो छ, राम्ररी कभरअप गरिहाल्छ। कम्पिटिसनको जमाना छ अरे, बोर्डिङमै पढाउनु पर्छ अरे। हजुरले मान्नु नै हुँदैन। अब हेर्नु कति गाह्रो भइरहेछ।
हो, मैले पुराकै छु क्यारे।
हजुरको 35,000को स्यालेरी, त्यसमा पनि 15,000को भाडा, 11-12 हजार त छोराको स्कुलको फीमा गइहाल्छ। अब बाँकी भएको 9-10 हजारले मैले कसरी चाहिँ रासन पानी पुऱ्याउनु?
अब यो वर्ष त हो नि, एसईसी पछि त म आफै कमाउँदै पढाउँला, घर खर्च नि सघाउँला।
ल ल भयो, धेरै ठुलो गफ नगर। भित्र गएर लुगा फेर्नु अनि खाना खाउँला।
आमा, भोलि संस्कारको बर्थडे छ भने 100-200 रुपियाँ दिन्न।
छैन छैन, आफूलाई यहाँ घर खर्च गर्न कति गाह्रो परिरहेछ। हिँड खाना खान।
हस्। अब भोलि के गिफ्ट दिने होला? ए अँ साँच्ची, अस्ति उसको हात फ्र्याक्चर भएको कुरा त मिल्नु छ त्यसले। सेन्डपमा नि काम लाग्छ मलाई, त्यो त आइहाल्छ। म त्यही गिफ्ट दिन्छु, त्यही राम्रो।
दोस्रो दिन संस्कारको बर्थडेमा।
संस्कार, हेर त बाबु, तेरो साथीहरू आए जस्तो छ।
ए हस् आमा। को हो?
हामी हो साथी हामी।
ए केटाहरू पो आएछन्, आओ न आओ।
ए साथी, ह्याप्पी बर्थडे।
हस्, धन्यवाद साथी।
Happy birthday संस्कार।
धन्यवाद।
नमस्कार आन्टी।
नमस्ते आन्टी।
नमस्ते बाबुहरू, के हो सबै नयाँ नयाँ देख्छु त।
ए होइन नि आमा, यी सबै पुराना साथीहरू हुन्। यसको नाम गने र यसको नाम सङ्की हो।
ए, अनि उसको नाम चाहिँ विनायक होइन?
हो हो।
ठाउँ बस बस बाबुहरू। के हो, विश्वासलाई त देख्दिनँ त म, बोलाइनस् कि के हो?
खै आमा, आउँदै होला नि।
फोन गर न त।
खै उसको फेरि फोन पनि छैन।
ए ल ल, म केक लिएर आउँछु, तिमीहरू बस्दै गर है।
हस्।
ए संस्कार, यो घरको वाइफाईको पासवर्ड के हो?
ए वाइफाईको पासवर्ड त टेन्सन 123 हो नि।
खोइ साथी, पासवर्ड त मिलेन त।
टेन्सनको टी क्यापिटल हो नि।
पासवर्ड पनि टेन्सन 123। यस्तो पासवर्ड त पक्कै तैँले राखेको हुनुपर्छ।
हो साथी, मिल्यो।
ए अनलाइन आउने बित्तिकै यसले डिस्टर्ब गरिहाल्छ के।
कसले?
त्यही के त्यही ब्ल्याक ब्युटी।
ए त्यही त शान्ति, त्यसैले मलाई धेरै डिस्टर्ब गर्छ। लौ हेर त, भन्दा भन्दै म्यासेज पनि आयो।
हो हो।
ए यिनीहरू त सबैजना मोबाइलमा खेलेर बसिरहेको रहेछ। तिमीहरू बर्थडे मनाउन आएको कि गेम खेल्न आएको? को हो?
आन्टी, म विश्वास।
ए बाबु, भित्र आऊ।
नमस्ते आन्टी।
नमस्ते।
Happy birthday Sanskar.
Thank you Vishwas.
ल बस बस, अब केक काटौँ सबैजना।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Sanskar. Happy birthday to you.
ल बस, म केक काट्छु है।
लौ संस्कार, मेरो गिफ्ट।
लौ संस्कार, मेरो तर्फबाट तिमीलाई गिफ्ट।
मेरोबाट पनि सानो उपहार।
आहा, कति राम्रो उपहार।
अनि विश्वास, तैँले चाहिँ केही ल्याइन साथीलाई?
मैले अरू खासै केही किम्ती चिज त ल्याउन सकिनँ, तर अस्ति उसको हात फ्र्याक्चर भएको थियो नि, त्यति बेला उसको धेरै नोट छुटेको थियो। त्यो त सेन्टअपलाई काम लाग्ने नोट हो, त्यही बनाएर ल्याइदिन्छु। तिमीलाई सेन्टअपलाई नि काम लाग्छ है साथी।
गिफ्ट पनि नोट्स रे।
तिमीहरू आफ्नो साथीलाई यसरी गिल्ला गर्ने हो? भन्नुपर्दाखेरि विश्वासले संस्कारलाई सबैभन्दा महत्त्वपूर्ण गिफ्ट दिएको छ। धन्य छ बाबु तिमीलाई, संस्कारको जहिले यसरी साथ दिइराख्नु है। संस्कार जा त बाबु, भित्रबाट मेरो एक्स्ट्रा फोन लिएर आइज।
ए हस् आमा। आमा, यो हजुरको एक्स्ट्रा फोन।
ल बाबु, तिमीलाई यो फोन, यो यत्तिकै परिरहेको थियो, तिमीसँग छँदा पनि छैन रहेछ। मैले यहाँभित्र 500को डाटा प्याक टालिदिएको छु, तिमीलाई गुगलबाट नोट सर्न सजिलो हुन्छ।
ए हस् आन्टी, thank you.
तिमीहरू यो केक खाएर माथि होटेलमा जाँदै गर, म संस्कारको बुवासँग अहिले पछि आउँछु।
अब जाउँ केटा हो, it's party time.
के हो, यति ढिला भइसक्यो, विश्वास अझै आउँदैन त? त्यसलाई कल गरौँ भने पनि त्यसको मोबाइल कहाँ छ र?
संस्कारको मम्मीको नम्बर छैन?
ए अँ है, एकैछिन हेरेर आउँछु। को हो?
आमा, म विश्वास।
ए विश्वास त आइस आइज, कति ढिलो आएको त अनि?
ल, तिम्रो छोरा पनि आयो, म जिस्किन।